राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा भर्खरै सार्वजनिक गरेको छ। नतिजा चेक गर्ने तरिका सहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा भर्खरै सार्वजनिक गरेको छ। बोर्डले परीक्षाको नतिजा सार्वजनिक भएको एक विज्ञप्ति निकाल्दै हामीलाई जानकारी दिएको हो। विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2083 साल वैशाख 14 गतेदेखि 27 गतेसम्म सञ्चालन भएको कक्षा 12 को नियमित आंशिक परीक्षार्थीहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2083 3 महिना 5 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परीक्षाफलको विवरण निम्नानुसार रहेको छ। विवरण: परीक्षामा सहभागी भएको परीक्षार्थीको सङ्ख्या नियमिततर्फ 3,32,241, आंशिकतर्फ 85,929, कुल जम्मा 4,18,170। परीक्षा रद्द गरिएको परीक्षार्थीको सङ्ख्या नियमिततर्फ 30, आंशिकतर्फ 10, कुल जम्मा 40। सबै विषयमा ग्रेड प्राप्त गर्ने परीक्षार्थीको सङ्ख्या नियमिततर्फ 2,31,770, आंशिकतर्फ 36,420, कुल जम्मा 2,68,190। उत्तीर्ण ग्रेड प्राप्त प्रतिशत नियमिततर्फ 69.75%, आंशिकतर्फ 42.38%, कुल जम्मा 64.13%। निम्न क्रमाङ्क भएका परीक्षार्थीको चालु खण्डको सम्पूर्ण विषयको परीक्षाफल रद्द गरिएको छ भनिएको छ। यहाँनिर चाहिँ तपाईँहरूलाई सिम्बल नम्बर राखेको छ। तपाईँहरूले यो सिम्बल नम्बर हेर्नु होला है। परीक्षा रद्द गरेका विद्यार्थीको सिम्बल नम्बर राखेको छ। त्यसै गरी निम्न क्रमाङ्क भएका परीक्षार्थीहरूको चालु खण्ड परीक्षाका सम्पूर्ण विषय रद्द गरिनुका साथै थप एक वर्ष बोर्डबाट सञ्चालन हुने कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गरिएको छ भनिएको छ। यहाँ चाहिँ दुईजना विद्यार्थीको सिम्बल नम्बर राखिएको छ। यो दुईजना विद्यार्थीले चाहिँ एक वर्ष बोर्डबाट सञ्चालन हुने कुनै पनि परीक्षामा सहभागी हुन पाउनु हुँदैन है। यहाँनिर रहेको छ सिम्बल नम्बर 22744301, त्यसै गरी 35500076। परीक्षाफल सम्बन्धी जानकारी तपसिल बमोजिम वेबसाइट, एसएमएस सर्भिस र आइभीआर सर्भिसबाट प्राप्त गर्न सकिनेछ भनिएको छ। अब चाहिँ हामी कक्षा 12 को नतिजा कसरी चेक गर्ने यसबारे जानकारी दिँदैछौँ। सबैभन्दा पहिले वेबसाइट रहेको छ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट result.neb.gov.np वा neb.gov.np। त्यसै गरी नेपाल टेलिकमको वेबसाइट neb.ntc.net.np। तपाईँले चाहिँ दुईवटा वेबसाइट मार्फत कक्षा 12 को नतिजा सजिलै चेक गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई नेपाल टेलिकमको वेबसाइट मार्फत नतिजा चेक गर्न चाहिँ रिकमेन्डेसन गर्छु। त्यसै गरी अब हामी चाहिँ एसएमएस सेवा मार्फत कसरी नतिजा चेक गर्ने यसबारे जानौँ। सबैभन्दा पहिले मोबाइलको म्यासेज बक्समा जानुहोला र टाइप गर्नुहोला एनइबी। एनइबी चाहिँ क्यापिटलमा टाइप गर्नुहोला र एक स्पेस दिएर आफ्नो सिम्बल नम्बर टाइप गरी नेपाल टेलिकमको एसएमएस नम्बर रहेको छ 1600, 1600मा चाहिँ तपाईँहरूले एसएमएस गरेर पनि कक्षा 12 को नतिजा चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी आइभीआर सेवा नेपाल टेलिकमको 1601 नम्बरमा डायल गरी प्राप्त निर्देशानुसार नतिजा प्राप्त गर्न सकिने भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसै गरी युएसएसडी सेवा रहेको छ *1601# नम्बरमा डायल गरी प्राप्त निर्देशानुसार चाहिँ तपाईँहरूले नतिजा प्राप्त गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई सम्पूर्ण विषयमा चाहिँ जानकारी दिइसकेको छु। यस पश्चात चाहिँ म तपाईँहरूलाई चाहिँ नतिजा कसरी चेक गर्ने स्टेप बाई स्टेप प्रोसेसको चाहिँ एउटा भिडियो ल्याउने छु। जाँदा जाँदै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूलाई नतिजा सार्वजनिक भएको विषयमा जानकारी नहुन सक्छ, त्यसैले तपाईँले जति सक्दो यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला। धन्यवाद।